आज ऊ दङ्ग छ, आज ऊ दङ्ग छ। आज उसले आफ्नो वंश चलाउने रथको सारथी पाएको छ। खाई नखाई बाउबाजेले जोडिदिएको सम्पत्तिमा राज गर्ने उत्तराधिकारी पाएको छ। आर्यघाटमा उसको लासमाथि घिउ र चिनीको प्रसाद गराई आगोको मुस्लो छुटाउने एक व्यक्ति पाएको छ। हो, आज उसले साँच्चै नै छोराको बाउ उपनाम पाएको छ। हो, आज उसले साँच्चै नै छोराको बाउ उपनाम पाएको छ। हिजो पनि पिउँथ्यो उसले र हाहाकार गर्दै भन्थ्यो, हिजो पनि पिउँथ्यो उसले र हाहाकार गर्दै भन्थ्यो, मेरा लागि स्वर्गको ढोका खोलिदिऊ भगवान, यो कुकुरको झोल कदापि छुन्न। तर आज पनि पिउँदैछ ऊ र भन्छ, मेरा लागि स्वर्गको ढोका खोलिदिएका छौ भगवान, त्यसैको खुसीमा यो दुई पेग। बस कुरा यति हो। हिजो पनि पिउँथ्यो उसले, आज पनि पिउँदैछ र भोलि पनि पिउनेछ। छोरो त उसको बहाना हो, पिउने उसको चाहना हो, तर यो कटु सत्य हो। हो, आज ऊ साँच्चै नै छोराको बाउ बनेको छ। हो, आज ऊ साँच्चै नै छोराको बाउ बनेको छ। आज ऊ लामो सास फेरेर सुत्दैछ। आज ऊ लामो सास फेरेर सुत्दैछ। जिन्दगीले ठुलै कोल्टे फेर्ने नाना थरीका सपना मनभरि बुन्दैछ। बिर्सियो उसले हिजोका दिनमा आफ्नी आमालाई रुवाउँदै वृद्ध आश्रममा छाडेर आएका कुरा। छोराले भोलि उसलाई उसकै घरमा राखी सुख शैलका साथ पाल्छ भन्ने झिनो आशा मनभरि गुन्दैछ। छोरीले हात धोएर पकाएको भात छिछि र दूर दूर गर्ने ऊ छोराको गु नाकैमा टाँसी सुक्दैछ। हो, आज ऊ साँच्चै नै छोराको बाउ बनेको छ। हो, आज ऊ साँच्चै नै छोराको बाउ बनेको छ। छोरैका लागि कयौँ भ्रूण हत्या गर्यो उसले। छोरैका लागि कयौँ भ्रूण हत्या गर्यो उसले। छोरैका लागि पटक पटक श्रीमतीमाथि दमन अनि हमला। छोरैका लागि समाजमाथि आइलाग्यो अनि छोरैका लागि आफन्तमाथि जाइलाग्यो। अन्तत ऊ सफल भयो। हो, आज ऊ साँच्ची नै छोराको बाउ भयो। चिया पसलमा छोराको बाउ बोलाउने उसको नाम भयो। हो, आज ऊ साँच्ची नै छोराको बाउ भयो। हो, आज ऊ साँच्ची नै छोराको बाउ भयो।